गरिबीले थिचिएको, दासताले दबिएको, अपमानले अपहेलित भएको वंशमा एउटा बहादुर जन्मिन्छ र त्यो बहादुरले पुस्तौँ पुस्तादेखि गरिबी, दासता र अपहेलनाको चक्रको पर्दालाई च्यातेर बाहिर निस्केपछि उसले त्यो परिवारको मात्र विकास गर्दैन, सम्पूर्ण वंशजको नै विकासमा प्रत्यक्ष र अप्रत्यक्ष सहयोग पुर्याउँछ। यस्तो किन हुन्छ भने पुस्तौँ पुस्तादेखि गरिबीले, अपमानले र दासताले उनीहरूको आत्मविश्वास, आत्मबल र आत्मसम्मान टुटेको हुन्छ र जब यो बहादुर मान्छेले आफ्नो विकास गर्छ तब सम्पूर्ण वंशकै आत्मसम्मान, आत्मबल र आत्मविश्वासको विकास हुन्छ र पुस्तौँ पुस्तादेखि त्यो गरिबीको कुचक्र तोडेर एउटा सुचक्रमा जान्छ। के थाहा त्यो बहादुर, त्यो भाग्यमानी मान्छे तपाईँ नै हुन सक्नुहुन्छ।